त्यसमाथि छलफलै गरिदिनुहोस् ल।
कति आउनु त्यसरी गर्नु।
साधारण सभामा कुरो उठाउँदा पुरै वास्तै गर्नु भएन।
त्यो त गर्नुहुन्न, किन गर्नु पर्यो?
ल, म अब सबैलाई एकैछिन ध्यान केन्द्रित गर्नको लागि अनुरोध गर्न चाहन्छु।
45 48 मात्र हो कुरा।
हामी निर्धारित समयभन्दा केही समय ढिला भएको छ विविध कारणवश। हामी आन्तरिक तयारीमा पनि जोड्दै गर्दा र विविध कारणवश अतिथिहरूको आगमन समयमै भएको छ।
त्यसमा पनि 10 लाख।
यहाँहरूलाई हार्दिक आभार चाहिँ स्वागत गर्न चाहन्छु। विशेष गरी हामीले छोटो समयमा तामनगर राजपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था विगतमा नयाँगाउँ खानेपानी तथा सरसफाइ संस्थाद्वारा आबद्ध भएर त्यहीँबाट नियमित र निरन्तर रूपमा हामीले पानी प्राप्त गरिरहेका थियौँ र बिचमा यो राजपुरमा सञ्चालित राजपुर खानेपानीलाई विस्तृत र व्यापक बनाउँदै हामीले फेरि त्यहाँको पानीलाई काटेर तामनगर राजपुर उपभोक्ता संस्था गठन गरेर चाहिँ यसलाई वैधानिकता दिएर केही समय अगाडि हस्तान्तरण गरेर यसलाई समितिद्वारा नियमित र निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। र आज विशेष गरी रूपन्देही जिल्लाको समग्र खानेपानीलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने र यहाँ शुद्ध स्वच्छ पानी उपभोक्ताका धारासम्म पुर्याउने र रूपन्देही जिल्लाभित्र स्थापना भएका विभिन्न खानेपानी संस्थाहरूलाई पनि निगरानी गर्ने, निर्देशन गर्ने र नयाँ ठाउँहरूमा त्यस्ता आयोजनाहरूलाई सञ्चालन गर्ने, स्थापना गर्ने उद्देश्यका साथ स्थापना भएको डिभिजन खानेपानीमा हाम्रो डिभिजन प्रमुखको रूपमा श्री श्रीराम चौधरीज्यूको,
राजकुमार।
राजकुमार, हामीले यहाँ श्रीराम भएर रहेछ अघि, राजकुमार चौधरीज्यूको पदबहाली भएको छ। यो खुसीको क्षणमा हामीले धेरै अगाडिबाटै उहाँलाई सम्मान गर्ने र स्वागत गर्ने कार्यक्रम राख्ने भन्ने जमर्को गर्दा गर्दै विविध कारणवश र जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने विविध अभियानले गर्दाखेरि केही समय अगाडि हामीले यसलाई गर्न असमर्थ रह्यौँ र आज यो सबै तारतमले मिलाएर चाहिँ हामीले आज यो कार्यक्रमलाई सञ्चालन गर्ने र उहाँलाई रूपन्देही जिल्ला लगायत यो खानेपानी र समग्र रूपन्देही जिल्लामै स्वागत गर्ने उद्देश्यका साथबाट यो तामनगर राजपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले आफ्नो यो परिसरभित्र यो स्वागत कार्यक्रम आयोजना गरेको छ। म ढिला नगरिकन यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र आजको यो स्वागत तथा सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म तामनगर राजपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष श्री जितबहादुर राजज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय योगीकुटीका प्रमुख जो अहिले भर्खरै पदबहाली हुनुभएको छ र उहाँको कार्यकाल सुखद रहोस् भन्ने शुभकामनासहित प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म श्री राजकुमार चौधरी डिभिजन प्रमुख खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय योगीकुटीका प्रमुख हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोधसहित धन्यवाद दिन चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि इन्जिनियर श्री कुलदेव श्रेष्ठज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि म लेखा अधिकृत श्री घनश्याम भूषालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म प्राविधिक श्री ईश्वरी आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र आसन ग्रहणको लागि प्राविधिक श्री विनोद पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको साथ, सहयोग र सद्भाव र निरन्तर रूपमा खानेपानी विकास र वृद्धिको लागि निरन्तर तपाईँहरूले गरेको सहयोगको भूमिकाको उच्च प्रशंसा गर्दै सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको नियमित निगरानी, तपाईँहरूले देखाएको मार्गदर्शनलाई हामीले आत्मसात गरेर छोटो समयमा यसको स्थापना गरेर यहाँका करिबन 550 उपभोक्ताहरूलाई सहज रूपमा पानी वितरण गर्न समर्थ हामीले सामर्थ्य जुटाउँदै समर्थ भएका थियौँ। तसर्थ यहाँहरूलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र म आसन ग्रहणको लागि खानेपानी तथा सरसफाइ संस्थाका अध्यक्ष श्री कर्णबहादुर पुनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, उपाध्यक्ष। त्यसै गरी आसन ग्रहणको लागि म कोषाध्यक्ष श्री कल्पना आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म श्री सहसचिव श्री देवी नेउपानज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आन्तरिक लेखा समितिका सदस्य श्री टीका थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्य समितिका सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण कर्मचारी मित्रहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो स्वागत तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका आजका कार्यक्रमका प्रमुख अतिथिहरूलाई स्वागत गरिदिनुको लागि म संस्थाका उपाध्यक्ष श्री कर्णबहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। र आजका विशेष स्वागत कार्यक्रममा सहभागी हुनुभएका हाम्रा यसै संस्थाका अध्यक्षज्यू र प्रमुख अतिथि योगीकुटी खानेपानी कार्यालय प्रमुख चौधरीज्यू र यसै गरी हाम्रा विशिष्ट अतिथि युवराज इन्जिनियर युवराज के ने कुलदेवजी र यसै गरी उहाँको साथमा आउनुभएका अन्य चाहिँ अतिथिज्यूहरू र साथै हाम्रा खानेपानीका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सदस्य र कर्मचारी र सबैको तर्फबाट म उपाध्यक्ष कर्णबहादुर पुनको तर्फबाट हाम्रा नयाँ आउनुभएका हाम्रा प्रमुख डिए युवराज चौधरी हाम्रो कार्यालय प्रमुखज्यूलाई यस कार्यमा स्वागत छ र यसै गर्दा साथै मेरो नमस्कार पनि छ। र हाम्रो यो खानेपानीको हिसाबले भन्नुपर्दा जोगीकुटी खानेपानी कार्यालय अथवा प्रमुखजी चाहिँ हाम्रो एउटा गार्जियन पनि हो र हामी उहाँसित धेरै आशा पनि राखेका छौँ र हाम्रो संस्था र उहाँसित सहकार्य गरेर हामीले चाहिँ जनतालाई एउटा राहत पनि दिन सक्छौँ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ र हामी लागिराखेका छौँ। र हाम्रो यो संस्कृतिको यहाँ चाहिँ 50 घर बाढ पीडितलाई ल्याएर चाहिँ एउटा खानेपानी योजना राजपुर योजना चाहिँ चालु गरेको थियो। त्यसमा 50 जना सदस्य थियो र त्यसै योजनालाई चाहिँ त्यो संस्थाको नामबाट चाहिँ यो तामनगर राजपुर खानेपानी खडा गरियो र यो संस्था खडा भएको एक वर्ष भयो र 550 जना चाहिँ नयाँ गाउँबाट खाने पानी चाहिँ खाइराखेको थियो। त्यसलाई चाहिँ यहाँ जोडेर 50 त्यो गरेर 600 लगभग चाहिँ हामी चाहिँ एकजुट भएर चाहिँ यो संस्थालाई अगाडि बढाएको र एक वर्ष भयो। एक वर्षको बिचमा चाहिँ हामीले चाहिँ 850 लगभग 900 पुग्न आँटिसकेको छ र यो हाम्रो चाहिँ विश्वासमा चाहिँ हाम्रो चाहिँ निरन्तर चाहिँ शुद्ध पानी उपलब्ध गराउने भन्ने हाम्रो प्रतिबद्धता छ र त्यसैलाई कायम राख्दै हामीले म एउटा यो सरसफाइको संयोजक हैसियतले पनि यो शुद्धता कायम गर्नको लागि हामीले दुईवटा समिति गठन गरेका थियौँ। एउटा सरसफाइ, एउटा सुरक्षा र सरसफाइ समिति। र सुरक्षा समितिले चाहिँ त्यो स्रोतहरूलाई चाहिँ जहाँ पनि जोखिमपूर्ण छ उसको चाहिँ निगरानी गर्ने र त्यो समस्या भयो भने हामीले जानकारी दिने र त्यसलाई हामीले समाधान गर्ने, हाम्रो तहमा हामीले समाधान, हामीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्नेतिर हामी लागिराखेका छौँ। यसमा हामी जोरतोरले लागेका छौँ। सरसफाइ पनि हामीले चाहिँ यो जुन तिजको उपलक्ष्यमा चाहिँ त्योभन्दा पहिला हामीले वर्षा लगत्तै हामीले चाहिँ सरसफाइ बृहत रूपमा चाहिँ रेलीको साथमा सरसफाइ हामीले एक हप्ताभित्र चाहिँ गऱ्यौँ र त्यसपछि फेरि हामीले सांस्कृतिक कार्यक्रम पनि गऱ्यौँ। त्यसपछि एक लगत्तै हामीले चाहिँ तुरुन्तै चाहिँ हामीले चाहिँ एक महिना पछाडि फेरि हामीले एक वर्षभित्र हामीले समयमै हामीले साधारण सभा पनि गऱ्यौँ र यसरी हामी चाहिँ आफ्नो समयमा हामीले चाहिँ सबै काम गर्ने एउटा जिम्मा। अस्ति म 2 दिन चाहिँ यो मन्त्रालयतिर पनि गइयो। अब डिभिजनमा गएको उहाँ अब जाने भनेको ईश्वर सरले भन्नु हाम्रो तर्फबाट त सरसफाइ सम्बन्धी त्यसबाट कुनै बजेट पाउने सम्भावना छैन। त्यही भएर हामी चाहिँ मन्त्रालय नगरमा चाहिँ गएर चाहिँ कुरा राखेका छौँ र सरसफाइ गर्दाखेरि एउटा चाहिँ ठाउँ ठाउँमा चाहिँ प्लास्टिकले चाहिँ धेरै नोक्सान पुऱ्यायो र जतासुकै फोहोर भयो। यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि एउटा मान्छेलाई चाहिँ एउटा बानी बसाल्नलाई ठाउँ ठाउँमा चाहिँ हामीले एउटा डोको हुन्छ या प्लास्टिकको टोकरी राखेर त्यहाँ चाहिँ प्लास्टिक छेउछाउको बाटाका हिँड्नेहरूले पनि हालोस् र त्यो उनीहरूलाई एउटा आदतमा सामेल गर्ने, त्यसबाट हामीले एउटा चाहिँ प्रयास गर्न गइराखेको। त्यसको लागि चाहिँ त्यसपछि फेरि सरसफाइको आवश्यकता के हो भन्ने कुरो चाहिँ हामीले जनतामा चाहिँ एउटा चाहिँ बृहत रूपमा चाहिँ एउटा ठुलो कार्यक्रम गरेर चाहिँ 13वटा टोल छ, त्यसबाट प्रत्येक टोलबाट चाहिँ 5-5 जना चाहिँ ल्याएर तालिम दिने भन्ने चाहिँ हामीले योजना राखेका छौँ। त्यो नगरमा पनि हामीले दिएका छौँ र त्यसरी चाहिँ त्यो हाम्रो कार्यक्रमहरू छ र उहाँलाई चाहिँ चिठी मेरोमा यहीँ नै अझै पनि छ र उहाँलाई दिनको लागि होइन ईश्वर सरलाई दिए पनि भयो होइन,
अहिले पर्दैन, अहिले टुङ्ग्याउनु न।
उहाँलाई जानकारीको लागि है।
भ्याउनुहोस् अब।
र त्यो हामीले चाहिँ उहाँलाई चाहिँ एउटा जानकारी चाहिँ हो र हामी लागिराखेका छौँ। र यसै गरी म चाहिँ यति भन्दै म आफ्नो कुराहरू यहाँ अन्त गर्छु। उहाँलाई फेरि पनि एकचोटि उहाँलाई चाहिँ प्रमुख अतिथिलाई यस कार्यक्रममा स्वागत गर्दै म आफ्नो कुरा अन्त गर्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद संस्थाका उपाध्यक्ष कर्णबहादुर पुनज्यूले उहाँलाई सान्दर्भिक विषयहरू उठान गर्नुभएको छ। संस्थालाई यहाँसम्म ल्याउँदासम्म खानेपानीलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि खानेपानी सुरक्षा समिति र योजना, खानेपानी सुरक्षा समिति र खानेपानी सरसफाइ समितिको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि डिभिजनबाट पनि सहयोग प्राप्त होस् भन्ने आशा र अपेक्षा राख्नुभएको छ। अवश्य पनि निरन्तर रूपमा हामीलाई सहयोग प्राप्त भएको छ। आगामी दिनमा पनि निरन्तर सहयोग प्राप्त हुनेछ आशावादी छौँ।
र यहाँसम्म आउँदै गर्दाखेरि हामी विभिन्न आर्थिक समस्याहरूका बावजुद यो संस्थालाई यहाँसम्म ल्याउन समर्थ रहेका, सफल भएका छौँ। विभिन्न समस्याहरू थिए। हिजो उपभोक्ताहरू नयाँ गाउँ खानेपानीबाट पैसा डिपोजिट गरेर खानेपानी वितरण हुने र त्यहीँबाट उपभोक्ताहरू कटअप भएर यहाँ सञ्चालन गर्दै गर्दाखेरि आर्थिक कोष नहुँदा नहुँदै पनि विभिन्न समस्याहरूका बावजुद पनि समितिले आफ्ना गतिविधिहरू तपाईँहरूको साथ सहयोग प्राप्त गर्यो। त्यही साथ सहयोगलाई आत्मसात गरेर अगाडि बढ्ने क्रममा चाहिँ हामीले यहाँसम्म ल्याउन सफल भएका छौँ र आगामी दिनमा पनि निरन्तर यहाँहरूको सहयोग रहनेछ, हामी आशावादी छौँ र अहिले पनि रहिरहेको छ। म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आज विशेष गरी हामीले डिभिजन प्रमुखज्यू रूपन्देही जिल्लामा आइसकेपछि उहाँलाई स्वागत गर्ने कार्यक्रम राख्ने भन्ने जुन जमर्को गऱ्यौँ त्यही जमर्को स्वरूप आज हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तसर्थ म ढिला नगरिकन आजको कार्यक्रमका प्रमुख अतिथि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय योगीका प्रमुख श्री राजकुमार चौधरीज्यूलाई सम्मान तथा स्वागत गरिदिनु हुनको लागि म संस्थाका अध्यक्ष श्री जितबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल कसले सहयोग गर्ने?
हामीले गरौँ होला नि त। किन टेन्सन लिनु? सँगै लेखा दिदियो।
साँझ छ, होइन होली होइन क्या, थोरै हो। यो पनि एकैचोटि हो।
भन्नु नाम भन्नु, एकैचोटि गर्दा हुन्छ, भन्नु न।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि श्री राजकुमार चौधरीज्यूलाई हामीले सम्मान गरेका छौँ। यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वागत तथा सम्मान गरिदिनुको लागि म आजका कार्यक्रमका अध्यक्ष श्री जितबहादुर राईज्यूलाई अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनुको लागि म लेखा अधिकृत श्री घनश्याम भूषालज्यूलाई सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखापाल।
हजुर।
रातो लाउन मिल्छ?
मिल्छ।
एकचोटि म पठाइदिन्छु। म अलिक कार्यक्रममा छु, म घर पुगेर एउटा कार्यक्रममा छु है।
त्यसै गरी खादा उडाएर सम्मान गरिदिनु हुनको लागि म इन्जिनियर श्री कुलदेव श्रेष्ठज्यूलाई सम्मान गरिदिनु हुनको लागि म संस्थाका अध्यक्ष श्री जितबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन पर्दैन।
त्यसै गरी खादा उडाई सम्मान गरिदिनु हुनको लागि र सम्मान गर्नुको लागि म प्राविधिक श्री ईश्वरी आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्राविधिक श्री विनोद पोखरेलज्यूलाई पनि म सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मेसो मिलाइदिनु पर्यो।
धन्यवाद सम्मानित व्यक्तित्वहरू, धन्यवाद सम्मानित व्यक्तित्वहरू। त्यसै धन्यवाद आजका कार्यक्रमका अध्यक्ष श्री जितबहादुर राईज्यू। म ढिला नगरिकन छोटो मन्तव्य राखिदिनु हुनको लागि आजका कार्यक्रमका विशिष्ट अतिथि इन्जिनियर श्री कुलदेव श्रेष्ठज्यूलाई छोटो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बुढा नि आएको त। नमस्ते नमस्ते। सम्झे थिएँ, सम्झे थिएँ।
सबै आइपुग्यो नि त्यस्तो।
यस स्वागत कार्यक्रमका
भेलीको मान्छे जस्तो छ।
स्वागत कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि डिभिजन प्रमुखज्यू, अतिथि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष दुर्गा सुवेदीज्यू र डिभिजन कार्यालयबाट आउनुभएका लेखापाल श्री घनश्याम भूषालज्यू र डिभिजन कार्यालयबाट पाल्नुभएका ईश्वरी प्रसाद आचार्यज्यू र दय विनोद पोखरेलज्यू र उपस्थित उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, आज मलाई त खुसी मात्रै लागिरहेछ, किनभने हामीले जुन अवस्थामा छोडेर गएका थियौँ यो खानेपानी तथा तामनगर राजपुर खानेपानी तथा सरसफाइ उपभोक्ता आयोजनालाई, र आज आउँदाखेरि
यहाँको चाहिने कम्पाउन्डभित्रको चाहिने माहौल उत्साहपूर्वक एकदमै चाहिने हराभरा त छैन, तर सुरुवात गर्नुभएको छ। तर मलाई त के लागेको छ भने खानेपानी आयोजना भनेको साँच्चै बुटोल अथवा रूपन्देहीमाको मध्येकोमा पनि यसलाई के कुरामा अलिकति सुधार गर्ने हो भने नमुनाको रूपमा हामीले यो तामनगर राजपुरलाई लिन सकिन्छ। यसमा चाहिने अलिकता यो हरियालीपन बढाउनु पर्यो। यहाँ चाहिने एउटा चाहिने यो ग्लोबल वार्मिङको लागि भन्छ, यो चाहिने हाम्रो चाहिने एउटा पोखरी सानो भए पनि, धेरै नभए पनि 4 मिटर बाई 4 मिटरको भए पनि पोखरी बनाइदिनु पर्यो, जुनको ओभरफ्लो र वास आउटको पानी त्यहाँ जाओस् र पछि चाहिने पोखरीमा पानी पऱ्यो भने त्यो रिचार्जेबल चाहिने पानी तल चाहिने जमिनमा जाओस् भन्दै चाहिने र यो योजना हामीले सम्पन्न गऱ्यौँ। र यो उपभोक्ता समितिले यति चाहिने पहल गर्यो कि यी योजना बुझाउनलाई हस्तान्तरण गर्न अरू समितिका पदाधिकारी, अर्को समितिका साथीहरूले चाहिने योजना बुझ्न चाहिने अलिकता दायाँ बायाँ कुरा गर्छन्, तर यो समितिले, यहाँका समितिले चाहिने योजना हामीले छिटो बुझ्नुपर्छ र यो बुझाउनुपर्छ। तपाईँहरूले बुझाइदिनुहोस्। हामीले आफ्नो चाहिने जति चाहिने हामीहरू चाहिने बुताले कति भ्याउँछ त्यो अनुसार हामीले पहल गर्नेछौँ भन्दै उहाँहरूले चाहिने आज चाहिने हाम्रो नयाँ डी साहबलाई पनि उहाँहरूले स्वागत गर्नुभएको छ। र त्यसैमा चाहिने मलाई एउटा खुसी लागेको छ, हाम्रो भूतपूर्व भूपू भन्ने कि निवर्तमान भन्ने हाम्रो अध्यक्षज्यू पनि यो स्वागतमा सामेल हुँदाखेरि अति नै चाहिने मलाई खुसी लागेको छ। र यसमा मैले अलिकति डी साहबलाई एउटा थोरै चाहिने मैले एउटा ब्रिफिङ गर्न चाहन्छु। यो समितिले 9 9 9 कप्पन नौ दुर्गा एउटा आयोजना हामीले सर्वे गरेका छौँ र यो समिति मार्फत चाहिँ सञ्चालन भइरहेको छ र यो योजना पनि यो योजनाभित्र भएको र यो योजनाले अलिकता कभरेज गर्न सक्दैन कि भन्ने हेतुले त्यो चाहिँ हामीले 50 घनमिटरको रिजर्भायर र त्यसैभित्र एउटा यहाँहरूको आज चाहिँ मैले यो प्लानिङ देख्दाखेरि एउटा हामीले पनि लगभग लगभग 4 कोठाको अथवा हामीसँग एउटा चाहिने एउटा अफिस घर छ लगभग लगभग 28 लाख जति पर्ने, त्यो चाहिने किन नराख्ने भन्ने कुरो मलाई चाहिने आज मनमा मलाई लागिरहेछ र त्यसमा चाहिने हाम्रो डी साहबले पनि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्दै म धेरै कुरा अब भन्न चाहन्न। फेरि साथीहरू हौसिएर योभन्दा पनि फेरि अरू अरू काम गर्न थाल्नु होला भन्ने मलाई चाहिने पिर छ र यति भन्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद आजका कार्यक्रमका विशेष अतिथि खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका इन्जिनियर श्री कुलदेव श्रेष्ठज्यू। उहाँले निरन्तर रूपमा यो संस्थालाई यहाँसम्म ल्याउनको लागि निकै अतुलनीय योगदान पुर्याउनु भएको छ, निरन्तर हामीलाई मार्गदर्शन गर्नुभएको छ। उहाँहरूको प्रेरणाले गर्दाखेरि छोटो समयमा हामी आर्थिक अभावका बावजुद पनि यहाँसम्म संस्थालाई ल्याउनको लागि सफल भएका छौँ, यो जानकारी गराउन चाहन्छु। साथसाथै विशेष अतिथिले भन्नुभएको छ पोखरी बनाएर पानीको रिजर्भेसन राख्ने भन्ने कुरा गर्नुभयो। हामी यो जुन वाल छ पूर्वतिरको वालको साइडमा लगभग आन्तरिक पर्यटकहरूलाई डुङ्गामा सवार गर्न मिल्ने खालका दुईवटा पोखरीहरू पनि यसको साइडमा रहेका छन्। यसलाई चाहिँ यहाँको यो बगैँचासँग व्यवस्थापन गरेर आन्तरिक पर्यटक पनि भित्राउने, यसको रिजर्भ पनि त्यहाँबाट हुने भन्ने हेतुले त्यहाँ पानी अहिले पनि सङ्कलन भएको छ। दुईवटा पोखरी ठुलै छन्, त्यसलाई पर्यटकलाई पनि आनन्दमय वातावरण सिर्जना हुने भित्र प्रवेश गरिसकेपछि र एउटा यहाँ छ, त्यो पनि जानकारी गराउन चाहन्छु। र म विशेष गरी आजको कार्यक्रममा ढिलै भए पनि आफ्ना विविध कामहरू नगरपालिकामा नगर परिषदको बैठक बसिरहेको बेलामा पनि छोटो समय निकालेर आज हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आउनुभएको छ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वडाध्यक्ष, हाम्रो यो संस्थाका पूर्व अध्यक्ष, सदैव हामीलाई यो संस्थालाई यहाँसम्म ल्याउनको लागि सम्भवतः आफैले पाइपहरू आफ्नै काँधमा बोकेर चाहिँ पाइप विस्तार अभियानमा पनि सबैलाई पछाडि पछाडि हातेमालो गर्दै अगाडि लैजाने वातावरण सिर्जना गर्नुहुने हामी सबैका अग्रज सामाजिक व्यक्तित्व बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष श्री दुर्गा प्रसाद सुवेदीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै खादा ओढाएर स्वागत गरिदिनुको लागि आजका कार्यक्रमका अध्यक्ष श्री जेतबहादुर राडीज्यूलाई हार्दिक अनुरोध गर्दै
त्यसमा सूचनाको त्यो जुन चेन्ज गर्नु भएको छ नि अहिले
अध्यक्षले हो खाजा नि पुग्छ क्या
सफ्ट कपी त्यो अब त्यो वर्डमा पिडिएफलाई वर्डमा गरेर पठाउन मिल्छ कि?
गर्छ क्या।
ठिकै पनि फेरि
हुन्छ।
कार्यक्रमका विशिष्ट अतिथि तथा कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी आफ्नो छोटो बनाइराखिदिनु हुनुको लागि यस कार्यक्रमका विशिष्ट अतिथि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष श्री दुर्गा प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यस तामनगर राजपुर खानेपानी आयोजनाका डिभिजन कार्यालयका प्रमुख इन्जिनियर सरहरू, लेखापाल सरहरू, यसरी सर त अझ हाम्रै नजिकको सहयोगदार साथी हुँदा पनि हुन्छ, खानेपानीमा उहाँको चाहिँ ठुलो योगदान छ। फेरि त्यसो भनिरहँदाखेरि हाम्रो कुलदेव सरले मलाई सम्झना भन्नु पनि सक्नुहुन्छ, कुलदेव सरको पनि ठुलो योगदान छ। र उपस्थित सम्पूर्ण खानेपानीसँग सम्बन्धित भएका पदाधिकारी, सदस्य साथीहरू र अन्य मित्रहरू, कर्मचारी मित्रहरू, हामी आज वास्तवमा यो छोटै समय भए पनि हाम्रो यस डिभिजन कार्यालयमा आउनुभएका प्रमुखलाई स्वागत गर्ने जुन कार्यक्रम यस संस्थाले आयोजना गर्यो, म यस संस्थालाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा अब यो खानेपानीको बारेमा, यो योजना सम्पन्न गर्ने बारेमा धेरै कुराहरू त हाम्रो इन्जिनियर सरले राखिसक्नु भएको छ र यहाँका अभावका चिजहरूमा बारेमा पनि र हामीले केही आशा गरेका कुराहरूमा पनि डिभिजन प्रमुखलाई चाहिँ उहाँले सुनाइसक्नु भएको छ। त्यसो हुँदा मैले त्यो सुनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर विशेष गरिकन हामीले यो जुन उद्देश्यका साथ यो खानेपानी आयोजना गऱ्यौँ, मैले विगतमा नै भन्ने गरेको थिएँ, वास्तवमा यो बुटवल 12 भाग्यमानी वार्ड हो कि एउटै वार्डभित्र दुई दुईवटा खानेपानी आयोजनाहरू छन्। एउटा नयाँ गाउँ खानेपानी योजना बृहत रूपमा छ भने अब यो तामनगर राजपुर आयोजना पनि हामी यही छिमेकीमा रूपमा राखेका छौँ र यो विशेष तरिकाले आयोजना चाहिँ पर्यो। हामी खेलखेलमै यो आयोजना तुयो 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 ढलो ढलो सकियो सकियो भन्दा भन्दै पनि जिउका त्यो बचाएर सम्पन्न गर्न सक्यौँ। ती हामी आफ्ना आन्तरिक समस्याहरू थिए, तिनलाई किनार लगायौँ, आयोजना बन्यो। अहिले हामी सबै यसमा खुसी छौँ, किनभने पहिलो प्राथमिकता भनेको मलाई लाग्छ धेरै पुराना कुरा कालमा नै जब यात्रुहरू बाटो हिँड्थ्यो ऊ डुल्दै नक्सा पास भएर आउने गरेका छन्। त्यसले हामीलाई भोलिको पानीको समस्या नि पार्छ कि भन्ने हामी सोच्ने तयारी हुँदाहुँदै अब एउटा अर्को आयोजना पनि यहाँ चाहिँ कार्यान्वयन हुने पक्षमा करिब करिब गएको चाहिँ हाम्रा साथीहरूले सुनाउँदाखेरि मलाई चाहिँ अरू खुसी लागेको छ र हामी भोलिको समस्या पनि त्यहीँबाट चाहिँ समाधान गर्न सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ। र मैले विशेष गरिकन यो ठाउँको आफ्नै वार्डको क्षेत्रभित्र पर्ने भए पनि अलि पहिले आउँदा र अहिले आउँदाखेरि रूपमा अलिकति परिवर्तन भएको छ, सिँगारिएको छ, यो दुलै जस्तो भनेको रहेछ। साथीहरूले अझै गरगहना चाहिँ लगाइने प्रयासमा हुनुहुनेछ। यसलाई अझै परिमार्जित गर्दै यसलाई चाहिँ के अरे तपाईँको चाहिँ अरू सुन्दरतातर्फ पनि अगाडि बढाउन चाहिँ लाग्नुहुनेछ। र एउटा सरले अघि नै उद्गार गर्नुभयो जुन पोखरी, हामीसँग एउटा पोखरी त छँदैछ, तर बुटवल उपमहानगरपालिकाले एक सामुदायिक एक पोखरीको अवधारणा ल्याएको छ। हामी छिटै हाम्रो सामुदायिक क्षेत्रभित्र पनि यही नजिक कहाँ हुन्छ त्यो हेरिकन एउटा पोखरी चाहिँ तयार गर्ने अभियानमा जुटेका छौँ। र हाम्रा खानेपानीको समस्या समाधान गर्ने अभियानमा जहिले पनि हामीप्रति कर्मचारी मित्र साथीहरू, डिभिजन कार्यालय एकदम सहयोगी रह्यो र हामी भोलिमा पनि हामीलाई दिनमा हामीलाई परेका समस्याहरू गुहार्न जाने ठाउँ चाहिँ त्यही हो। हामी आउँछौँ, हामीलाई सहयोगको अपेक्षा आशासहित यो खानेपानी पूर्ण रूपमा अगाडि बढाउन सहयोग गर्नुहुने मैले चिनेका दुवै मित्रहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका कार्यक्रमका विशिष्ट अतिथि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष तथा यस संस्थाका पूर्व अध्यक्ष वर्तमान सल्लाहकार पनि हुनुहुन्छ। उहाँको निरन्तर सहयोग हामीलाई प्राप्त भएको छ। हामीले यो संस्थालाई आवश्यक पर्ने हरेक कुराहरू उहाँसँग बिन्ती बिसाउने गर्छौँ, गुनासो गर्ने गर्छौँ, बारम्बार उहाँसँग समन्वय गर्ने गर्छौँ र उहाँले आफ्नो वडाले सक्दो सहयोग हामीलाई निरन्तर प्रदान गर्नुभएको छ। फेरि पनि हामी निरन्तर सहयोगको अपेक्षा गर्छौँ र विशेष गरी यो संस्थालाई जन्माउने र यहाँसम्म ल्याउँदाखेरि डिभिजन खानेपानी तथा सरसफाइ कार्यालय योगीकुटीमा रहेर प्राविधिकको रूपमा रहेर ईश्वरी सरले निरन्तर यसमा सहयोगी भूमिका निर्वाह गर्नुभएको छ। खानेपानी सरसफाइ कार्यक्रमलाई व्यवस्थित गर्ने, खानेपानी सुरक्षा योजनालाई व्यवस्थित गर्ने र खानेपानी सुरक्षा योजनालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, सरसफाइ अभियानलाई कसरी व्यवस्थित गराउन सकिन्छ र अझ हामी एउटा यो राम्रो तामनगर र हाम्रो तामनगर बनाउने अभियानमा व्यापार सङ्घ तामनगरसँग समन्वय गरेका छौँ। यहाँका 13वटा टोल विकास संस्थाहरू समन्वय गरेर सँगसँगै सरसफाइ अभियानलाई पनि अगाडि बढाएका छौँ। यो पनि जानकारी यहाँका माझमा गराउन चाहन्छु र विशेष गरी आज हामीले आयोजना गरेको यो स्वागत कार्यक्रम जो अवलोकनको लागि पनि यो संस्थाको बारेमा केही जानकारी पनि डिभिजन कार्यालयलाई प्राप्त हुन्छ। हिजो विगतमा रहनुहुने डिभिजन कार्यालयका प्रमुख तथा इन्जिनियर तथा प्राविधिकहरू सबैलाई यसको बारेमा थाहा भएको र सर नयाँ आगन्तुक भएको कारण उहाँलाई संस्थाप्रति त्यति जानकारी पनि नरहेको, त्यसकारण संस्थामै कार्यक्रम आयोजना गऱ्यौँ भने संस्थासँग परिचयात्मक पनि हुन्छ, देखभेट पनि हुन्छ, चिनजान पनि हुन्छ, जसले सहसम्बन्ध स्थापना गर्नको लागि पनि एउटा सेतुको भूमिका निर्वाह गर्छ भन्ने उद्देश्यका साथबाट आज हामीले विशेष गरी सरलाई यही कार्यक्रमको आयोजना गरी हाम्रै प्राङ्गणमा स्वागत तथा सम्मान गर्ने कार्यक्रम आयोजना गरेका हौँ। यो जानकारी पनि गराउन चाहन्छु र म ढिला नगरिकन आजका कार्यक्रमका प्रमुख अतिथि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय योगीकुटीका प्रमुख राजकुमार चौधरीज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो के उद्घोषक मित्र यति फास्ट बोल्नुहुन्छ कि मान्छेको एउटा कला हो। आजका स्वागत कार्यक्रमका हाम्रा अध्यक्षज्यू र यो खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यू, बुटवल महानगरपालिका वडा नम्बर 12 का हाम्रा वडाध्यक्षज्यू, खानेपानी डिभिजन कार्यालयबाट फाल्नुभएका हाम्रा सहकर्मी साथीहरू र खानेपानी उपभोक्ता समितिबाट सम्पूर्ण सदस्य साथीहरू, सबभन्दा पहिले त म यस समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यस्तो स्वागत कार्यक्रम राखिदिनु भएकोमा। उहाँहरू पहिलेदेखि नै मलाई स्वागत गर्छु, सम्मान गर्छु र हाम्रो आयोजना अलिकति अनुगमन गरिदिनु पर्यो, हेरिदिनु पर्यो भन्ने कुरा धेरै दिनदेखि मलाई खानेपानी डिभिजन कार्यालयमा आएर, तर अलिकति धेरै कार्यव्यस्तताले गर्दाखेरि समयमै र अलिकति अरू कारणले गर्दाखेरि यहाँ आउन नसकिएर आज बल्ल अलिकति सायद जुर्यो र आज हामीहरू 4 बजेपछि पनि उहाँ यहाँ आएर तपाईँहरूको कार्यक्रममा आएको छु। र यसको लागि सबभन्दा पहिले म हाम्रो खानेपानी उपभोक्ता यो तामनगर खानेपानी उपभोक्ता समितिका सम्पूर्ण सदस्यहरूलाई खानेपानी डिभिजन कार्यालयको तर्फबाट र व्यक्तिगत म तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यहाँ कुरा के, मलाई त अब एउटा के कुरा हो भने म नेपालगञ्जमा थिएँ योभन्दा पहिले 5 वर्ष बिताएँ, तर यतिको एक्टिभ, यतिको तपाईँको सुव्यवस्थित र उपभोक्ताहरू भेटाउनु एकदम गाह्रो भयो कि यहाँ आउँदाखेरि यति माया यहाँको उपभोक्ता समिति, खानेपानी उपभोक्ता समितिबाट र यहाँको डिभिजन कार्यालयबाट, यहाँका जनताहरूबाट पाएँ, म एकदम गदगद खुसी छु। अब तपाईँहरूले सुन्नुभयो होला, नेपालमा धेरै कमसेकम तपाईँको 4-5 हजार उपभोक्ता समितिहरू छन्। त्यसमा 35-40% उपभोक्ता समितिहरू निष्क्रिय छन्। आयोजना सम्पन्न भएको छ, आयोजना हस्तान्तरण भएको छ, तर त्यसलाई स्वच्छ खानेपानी खान पाइरहेको छैन। त्यसको विकल्पमा हामीले यहाँ रूपन्देहीका यहाँ आयोजनाहरू, थुप्रै आयोजनाहरू मैले घुमेँ, कमसेकम 70-80 वटा आयोजनाहरू रहेकोमा अब कतिवटा आयोजनाहरू सम्पन्न भएको छ मलाई त्यो यकिन छैन, तर थुप्रै आयोजनाहरू घुम्दाखेरि मैले के पाएँ भने यहाँको जुन उपभोक्ता समितिहरू सक्रिय भएर त्यहाँको जनताहरू धेरै स्वच्छ खानेपानीबाट लाभान्वित भएका छन् र उनीहरूले चाहेको माग समयमै पूर्ति गर्नुभएको छ। र साथै यहाँको स्थानीय निकायले पनि त्यो उपभोक्ता समितिहरूलाई चाहिने आर्थिक, प्रशासनिक र अरू कुराहरू पनि समयमै सहयोग गरेका मैले हेरेका छु। र यहाँको थुप्रै योजनाहरू हेर्दाखेरि एउटा मात्र यहाँ के मैले हेर्दाखेरि एउटा सबभन्दा कुरा के छ भने यहाँ पानीको अभाव, जुन ठाउँमा पानीको अभाव छ त्यहाँ पानीको महत्त्व हुन्छ। यहाँ पानीको बुटवलमा पनि मैले के हेर्दाखेरि जुन ठाउँमा तराईको एरियामा ह्यान्डपम्पहरूबाट पानी खाने धेरै चलन रहेको छ प्रचलित हुन्छ, तर यहाँ के छ भने ह्यान्डपम्पमा पानी नआउने, त्यस कारण हामीले स्वच्छ खाने पानीको लागि यो डिप ट्युबवेलद्वारा होल ट्याङ्कमा चढाएर वितरण गरेको धेरै आयोजनाहरू यहाँ रहेको अवस्था छ। र यस्तो पानी खानु पनि पर्छ, किनभने यो स्यालो ट्युबवेलको पानीमा के छ भने हाम्रो अब 3 प्रकारको, जस्तै हाम्रो एउटा केमिकल भन्छौँ, आर्सेनिक हुन्छ, हाम्रो आइरन हुन्छ, जैविक पदार्थहरू हुन्छ। धेरै ठाउँबाट डिप ट्युबवेलको पानी पनि अशुद्ध हुनसक्छ, नहुने होइन। जति तल गयो त्यति तपाईँको केमिकल इम्प्युरिटिजहरू बढी पाउने सम्भावना हुन्छ। केमिकल भनेको रासायनिक पदार्थ पाउने सम्भावना हुन्छ। तर त्यसको लागि हामी के गर्छौँ भने त्यस्तो पानीलाई चेक जाँच गर्नुपर्छ। अब यहाँ ल्याबको व्यवस्था नभएको अवस्थामा हेर्छु र खानेपानी क्षेत्रीय कार्यशाला थियो त्यहाँ नेपालगञ्जमा। यहाँ अब खानेपानी डिजिटल गर्नु भए पनि सामाजिक विकास मन्त्रालयले एउटा हाम्रो ल्याबको स्थापना गर्ने एउटा गरेको छ। त्यस कारण यसलाई प्रत्येक दिन नभए पनि महिनामा एक दुईचोटि पानी टेस्ट गरिराख्नुपर्छ। भोलि गएर तपाईँले पानीको संस्थाले फोन गर्यो, मान्छे बिरामी हो, झाडा पाखा लाग्यो, अरू बिरामी हो भने त्यो के छ भने त्यसको जिम्मेवारी हामी सेवा प्रदायक संस्थाले उपभोक्ता समितिले लिनुपर्छ। या खानेपानी डिभिजन कार्यालय पनि त्यसबाट हुन्छ। त्यही कारण यसलाई के गर्नु पर्यो भने पानी टेस्टको यसले मैले के गर्छु, क्लोरिनेसन युनिट यहाँ स्थापना, क्लोरिनेसन यहाँ प्रयोग भएको छ। त्यस कारणले गर्दाखेरि यो पानीमा पाउने जीवाणुहरू यसले नष्ट गर्छ। जे भए पनि यसलाई पानीले टेस्ट गर्नु एकदम जरुरी हो, किनभने हामी अब भूमिगत सिँचाइ आयोजना, अरूको योजना जस्तै हामी सिँचाइले युज गर्ने होइन, स्वच्छ खानेपानीको लागि युज गर्छौँ। त्यसको लागि हामीले पानीलाई बारम्बार महिनामा एक दुईचोटि चेक गरे पनि हुन्छ। त्यो चेक गरेर मात्र त्यो पानी यस्तो खानेपानी हामी वितरण गरिरहेको छ भने हामी उपभोक्ता समक्ष हामी यस्तो जनादेश हामी पुर्याउन सक्नुपर्छ। अनि मात्र यो पानीको धाराको सङ्ख्या र उपभोक्ताहरूको सङ्ख्याहरू बढ्न सक्छ।
ए हो, अरू कुरा के भन्ने, अब अहिले हाम्रो अब उहाँहरूले अरू कुराहरू अवलोकन गर्नुभयो, नयाँ आयोजनाहरू पनि भएको छ। अब अहिले भर्खर यो हाम्रो प्रदेश अन्तर्गत हाम्रो यो खानेपानी डिभिजन आएको छ, योजनाहरू प्रशस्त छ अनि बजेट कम छ। भनेको बजेट कम छ। भर्खर हाम्रो सङ्घीय संरचना अनुसार धेरै आयोजनाहरू हाम्रो केन्द्र सरकारबाट हाम्रो प्रदेशमा हस्तान्तरण भएको छ, आयोजना हस्तान्तरण भएको छ, तर व्यवस्थित रूपमा भएको छैन। आयोजना त हस्तान्तरण गर्यो, त्यसको अब प्रशासनिक संरचना, हाम्रो साङ्गठनिक संरचना र आर्थिक कुराहरूको अभाव भएको मैले योभन्दा पहिले पनि धेरै कार्यक्रममा पनि भनिसकेको छु। तर एक वर्ष लाग्छ, अर्को आर्थिक वर्षदेखि हामीले बजेटको अभाव नहुने र हाम्रो साङ्गठनिक संरचनाहरू पूर्ण हुने कुरा म विश्वस्त छु। र जे भए पनि अब योपल्ट हामी यो नजिकैको कुन आयोजना हाम्रो भनौँ ज्योतिनगर कालिकामा अब अस्ति उपभोक्ता समितिले गएर जुन कुरा माग गर्नुभएको छ, सकभर हामी यो आर्थिक वर्षमा थप बजेट आएर पनि त्यहाँ 50 घन मिटरको ट्याङ्की र कम्पाउन्ड वालहरू वितरण गरेर सकभर त्यही एरियाको मान्छे, त्यही एरियाका उपभोक्ताहरूलाई स्वच्छ खानेपानी पुर्याउने हामी म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै उपभोक्ता समितिका अब सम्पूर्ण सदस्यहरूलाई लास्ट अन्तमा यस्तो जाडो समयमा पनि 4 बजेपछि बोलाइदिनु भयो होइन। अब यो खास हाम्रो कारणले गर्दाखेरि यो कार्यक्रम अलिकति धेरै सर्यो, 8-10 दिन नै सर्यो भन्नु पर्ला। यो कार्यक्रम बोलाइदिनु भयो। अन्तमा म सबैलाई म हार्दिक धन्यवाद दिँदै आगामी दिनमा साथै आगामी दिनमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीकुटीका प्रमुख राजकुमार चौधरीज्यू, यहाँलाई फेरि पनि पुनः पनि रूपन्देही जिल्ला र तामनगर राजपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। र हामी यहाँको खानेपानीलाई र रूपन्देही जिल्लामा खानेपानी वितरण प्रक्रियालाई सहज बनाउनको लागि र सहयोगी भूमिका निर्वाह गर्नको लागि हामी आर्थिक रूपमा नसके पनि जनशक्तिको रूपले उपलब्ध भएर चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। छिमेकी खानेपानी संस्थाहरूलाई जनशक्तिको आवश्यकता पर्यो भने यो संस्थाबाट जनशक्ति त्यहाँ लगेर परिचालन गरेर त्यहाँ विभिन्न किसिमका कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा पनि सहयोगी भूमिका निर्वाह गर्नको लागि तामनगर राजपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था निरन्तर तत्पर रहनेछ र सहयोगी भूमिका निर्वाह गर्नेछ, यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी खानेपानीलाई शुद्ध र सुरक्षित तरिकाले उपभोक्ताका धारासम्म मुहानबाट पुर्याउने सवालमा चाहिँ विभिन्न समस्याहरू आउन सक्छन्। हामीसँग बिचमा उपभोक्ताहरूबाट धेरै गुनासाहरू आएका थिए, पानी सेतो हुन्छ, चुन आयो, यावत समस्याहरू आएका थिए। तर पनि निरन्तर रूपमा हामीले पानीको परीक्षण गर्ने, कहिले प्राविधिक आउनुहुन्छ पोखराबाट, कहिले जिल्ला जनस्वास्थ्यबाट आउनुहुन्छ, ईश्वरी सर सँगै लिएर आउने, पानी परीक्षण गर्ने र बिचबिचमा ईश्वरी सरले विभिन्न किटहरू पनि उपलब्ध गराउनु भयो। हाम्रै एकजना प्राविधिकलाई तालिमको लागि काठमाडौँ पुर्यायौँ र काठमाडौँबाट एउटा किट ल्याएर यहीँ पानी परीक्षण गर्ने सामान्यतया व्यवस्था पनि मिलाएका छौँ र त्यसलाई फेसबुक मार्फत चाहिँ उपभोक्ताहरूलाई अपडेट गरेर चाहिँ चेतना प्रवाह गर्दै अहिले यहाँसम्म आइरहेको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। र म ढिला नगरिकन आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यो स्वागत तथा सम्मान कार्यक्रमका अध्यक्ष तामनगर राजपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्री जितबहादुर राजज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक, संस्थाको सचिव, उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, अतिथिहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा सम्मान गर्दै र पुनः कार्यालय प्रमुख, डिभिजन कार्यालयका प्रमुख श्री राजकुमार चौधरीज्यूलाई विशेष स्वागत तथा सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद सचिव र आजको कार्यक्रम सञ्चालक। सबै कुरा भ्याइदिनुहुन्छ, मलाई त कति सजिलो सजिलो। माग्ने कुरा पनि मागिदिनु भयो, भनिदिने कुरा पनि भनिदिनु भयो, यस्तो सजिलो छ।
यस्तो सचिव पाइएको है।
सचिवजीले धेरै कुरा भनिदिने भयो उहाँलाई त अब।
तर बुझ्न अलिक छिटो, अलिक कानले अलिक।